हेलो एभ्रिवान, नमस्ते। प्रवीणा राई बिगुनिया च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज चाहिँ मेरो किचनमा पाक्दैछ राँगाको नलीखुट्टी, यानि कि राँगाको हड्डीको सुप। साथीहरू, यो चाहिँ हाम्रो गुरुङ दाजुले ल्याइदिनु भएको। सधैँ हामी राँगाको सुकुटी बनाउँछौँ नि, उहाँ गुरुङ दाजुकोबाटै ल्याउँछौँ क्या। अनि उहाँले ल्याइदिनु भएको क्या। अनि यो चाहिँ बहिनीले चेलीबेटीले खाउन् भनेर ल्याइदिनु भएको क्या। अनि म पनि दाजुलाई के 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 दिइरहन्छु नि त, अनि माया गरेर ल्याइदिनु भएको। अनि म चाहिँ अब यसलाई धोई पखाली गरिकन मजाले पकाउनेवाला छु। साथीहरू, म चाहिँ यो राँगाको मासु सुकुटीहरू चाहिँ खाइरहेको छौँ कि। अनि यो हड्डी नखाएको चाहिँ धेरै भएको थियो। सानै सानो बच्चा बेला बाजेले पकाएर दिनुभएको त्यो चाहिँ याद छ। अनि कस्तो टेस्ट हुन्छ त्यो पनि थाहा छैन क्या साथीहरू। अनि अब पकाएर खाएपछि थाहा हुन्छ साथीहरू। मलाई चाहिँ रहर लाग्यो कि, अनि दाजुसँग कुरा गरेको थिएँ, अनि उहाँले चाहिँ ल्याइदिनु भएछ। अनि साथीहरू, मैले चाहिँ यसलाई मजाले धोई पखाली गर्दैछु साथीहरू। अनि यसको चाहिँ नि साथीहरू, यो भित्र हड्डीभित्रको के भन्छ यो मासी, त्यो चाहिँ बोसो जस्तै हुँदो रहेछ क्या, पुरा जम्ने। अनि यो पनि अनि काट्दाखेरि निस्केको रहेछ। अनि र पनि मजाले धोएर वरेर अनि मैले चाहिँ यहाँनिर ठुलो कुकर रेडी गरेको छु, 8 लिटर कुकर। अनि यहाँ चाहिँ चट्टसँगले तोरी तेल लाएँ होइन। अनि तोरी तेल लाएर चाहिँ अनि किनकि क्वान्टिटी धेरै छ, तेल पनि लाउनु पऱ्यो। अनि पाँचफोरन मसला फुराउँदैछु। यसलाई गोल्डेन ब्राउन भएपछि अनि त्यसपछि तेजपत्ता हालेर अनि यसलाई एकछिन डढ्न दिने। अनि डढ्न मतलब ब्राउन हुने गरी डढ्न दिने। अनि त्यसपछि अनि मैले चट्टसँगले खुट्टी लाउँदैछु, नली खुट्टा अरे के राँगाको। अनि दाजुले चाहिँ मजाले बनाउनुहुन्छ क्या, कति मजाले त्यो खदाले काटेर ल्याइदिनु भएको छ क्या चटचटसँगले। साथीहरू, हड्डी पाकिसक्यो। मैले चाहिँ यहाँ बेसार नुन मात्रै लाएर उसिनेको हो क्या साथीहरू। अनि होइन, 12 सिटी लागेपछि चाहिँ मजाले पाक्यो। धेरै क्वान्टिटी हुँदाखेरि चाहिँ छिट्टो पाक्छ क्या, छिट्टो मतलब अनि थोरै सिटीमा पनि पाक्छ। अनि यहाँनिर मसला चाहिँ अब सुपमा लाउने भनेर यहाँ भुट्दैछु साथीहरू। अनि यस्तो भएको छ सुप। मैले चाहिँ यहाँनिर चना पनि लाएको थिएँ क्या अघिको हड्डीसँग। अनि चनासँग पनि दामी भएछ है साथीहरू, मकमक बास्ना आइराखेको छ। अनि हड्डीभित्रको मासी पनि बाहिर निस्किसक्यो जस्तो छ धेर पाकेर। अनि अब मजाले खाने। अनि यहाँनिर भिडियोमा होइन, कुकर सानो भए पनि हाम्रो कुकर 8 लिटरको हो क्या, थोडा छैन। अनि मैले चाहिँ अब यहाँनिर खाने भनेर यहाँनिर सर्भ गरिसकेको छु। अब चट्टसँगले खान्छौँ हामी। अनि साथीहरू, मैले चाहिँ अब सेल पनि खानु मन लाग्यो क्या। अनि यो सेल चाहिँ हाम्रो दमकमा निर अहिले भाइरल मिठो पाउने एकजना दाई हुनुहुन्छ, उहाँकोबाट मैले किनेर ल्याएको। अनि सुपसँग चट्टसँगले खाने भनेर।
धेरै क्वान्टिटी थियो नि त, त्यो मजाले पाएको पाक्नु त।
कति ल्याइदिएछ?
हजुर।
धेरै।
गर्मीमा चाहिँ सुप। क्या यो चाहिँ तर यो हड्डीभित्रको यो मासु त बोसो जस्तो हुँदो रहेछ त।
हामी जान्दैनौँ।
बनाउँदो रहेछ भित्रकोले त।
आमा, खाने?
अँ, म वाक्क भएँ। त्यति लामो खाइदिनु गम। हेल्थलाई सबभन्दा राम्रो अरे के यो मासी, थाहा छ? अनि हड्डी खानु भन्छ नि।
फेरि हो फेरि।
फु गर्नु न।
कस्तो हाँस उठ्दो सुनेको। कहाँ फाल्नु भयो?
अहँ त।
रोटी पनि खाऊ। कति कडा हो यो।
दाइ, पेपर देऊ न। आमामामा।
यो त जमिन्छ होइन?
के? अँ, यो सुप त बासी भएपछि जमिहाल्छ।
यति साह्रो तेल छ, कसरी खानु?
यस्तो झर्छ नि।
यो थुक्पा हो कि यो? झऱ्यो।
झऱ्यो? सजिलै झऱ्यो। के ल्याएको?
झऱ्यो नानी नि। छ हौ।
छ होला, यसो टकटक गर, प्लेटमा गर त, भित्र पो हुन्छ त।
खै त नि।
टकटक गर न। होइन, प्लेटमा चाहिँ राखेर। अँ। हो। अर्को हड्डी खान्छ अझै?
होइन, भयो।
खाऊ अझै।
ए, कसरी सक्नु भइरहेको छ?
म त यो यही साईलाई लगिदिनु पर्यो।
यो पनि मन परेन।
लगाइदिनु।
तपाईँको?
खाएको कि?
खानु
प्रायः जसो मासु मात्रै बनाइराख्नुहुन्छ अनि। सेम उयो है बोसो।
यस्तो पसिना आउने गरी के खानु दुःख गरेर।
केराउमा त माटो थियो क्या हौ।
रोटी खाऊ।
मलाई मात्रै गर्नुभएको कि?
फेरि गरौँ न। खाऊ रोटी।
हुन्छ।
छोरालाई खाँदैन।
दिक भयो।
त्यस्तै हुन्छ नि।